हाई गाइस, दर्शन नमस्ते अनि लसो फ्याफुला यहाँहरू सम्पूर्णलाई फेरि पनि welcome छ यो बुद्ध लासाङ युट्युब च्यानलमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज भने चाहिँ
आधा।
हामी दुईजना हिँड्न निस्केको छौँ। आज मेरो छुट्टी, उसको त शुक्रबार सधैँ छुट्टी हुन्छ।
त्यो होइन, आधा केटाकेटी छैन।
यो हेर्नु सक्नुहुन्छ, आज पार्क हो नि होइन, यो हिँड्ने पार्क छ।
हिँड्ने बाटो।
हामी हिँड्दैछौँ गाइज।
फ्रेस हावा खानु। यो बाटो नहिँड्देऊ न हौ, रिसाउँछ है।
यो स्कीको होइन हो लासाङ।
ए आऊ यो डाउन।
ए यसो गर्नेको पनि हो।
यसो यसो गर्नु।
ओहो,
त्यो चाहिँ त्यो बाटो हो नि त, उनीहरू नबिगारिकन हिँड्नु।
यहाँ हेर्नु होला, सेतो हिउँ छ।
सेतै।
हामी कालो त हिउँमा पो सेतो देख्छ है टल्केर। हो, यहाँ बाटो देख्न सक्नुहुन्छ, यस्तो छ। यति मजाले रुखमा अडिएको छ नि यो हिउँहरू, साह्रै मजाले क्या। अहिले चाहिँ भने हामी यहाँ बिसाउने ठाउँमा आएछौँ। यहाँ साइकलहरू गर्दाखेरि आएर बस्ने ठाउँ हो। ऊ पर पुगिसक्यो लासाङ। यहाँ चाहिँ एउटा सानो यस्तो चिन्डेमा पनि गुण रहेछ, यो चराकै गुण हुनुपर्छ,
कहिले कहिले लगाएको थियो होला नि हौ, अनि समरमा
पोहोरकै होला। र पनि यो अहिले चाहिँ पात सकेको कारणले हामीले देख्यौँ।
बिचरा हिउँले गरेर बिचरा।
अहिले चाहिँ हाम्रो हिउँ अब बिस्तारै पर्नुपर्छ। अब यही होला लास्ट हाम्रो हिउँको भिडियो। अहिले चाहिँ हामी मान्छे हिँड्ने बाटोमा हिँड्दैछौँ र पनि यहाँनिर स्की गर्ने मान्छे पनि यहीँ हिँड्दैछ। यो पल्लो चाहिँ भेटेटा बाइकहरूको पनि हो। बाइक हाम्रो चाहिँ यसरी सानो गाउँ भए नि देखेको वातावरणहरू, हिँड्नुको लागि ठाउँ ठाउँमा लाइटहरू, साइकल राख्ने ठाउँहरू बनाइदिएको छ। त्यसमै खुसी छौँ। यहाँ देख्न सक्नुहुन्छ जङ्गल आयो। यो जङ्गल पनि सबै प्राइभेट होला। यस्तो चाहिँ
के
जङ्गल। हाम्रो हिउँको जुत्ता
लड्छु होला हौ। यो त नपुग्नु।
दुईटा सानो गोरेको स्की गर्ने मान्छेको लागि चाहिँ।
दुईटा डन्ठी
ल गाइस, अहिले चाहिँ हामी निकै जङ्गल बिचतिर आइसकेका छौँ। हामी दुईजना बुढाबुढी छौँ, बिस्तारै हिँडिरहेका छौँ। यहाँ भालु आयो भने यहाँ केही छैन हाम्रो प्रोटेक्सन।
फोटो खिच्दै बस्नु। भालु आयो भने हामी पनि भालु हुने हो गर्ने हो।
लुडुबुडु खेल्दा खेल्दा हुन्छ होला हिउँगारीमा। हाम्रो हिउँगारीमा चाहिँ यस्तै छ है। यहाँ जङ्गलहरू भयो, जङ्गल पुरै पात झरेको हुन्छ, हरियो पनि हुन्छ।
हरियो हुन्छ उयो।
यो डह्रो खालको पातको चाहिँ सल्लाह होइन नि यो, यो गाँचे रुख हो क्या, गाँठे।
के भन्छ यसलाई? सल्लाह हो होइन? सल्लाह होइन,
यसले हाइट लिँदैन, म मोटो पनि त्यति देख्दिनँ, हाइट पनि त्यति देख्दिनँ यिनीहरूको त
यसको चोप आउँछ नि त, सल्लाह होला।
होला। आज चाहिँ वाक डे हाम्रो।
वाक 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 वाक।
यो गाडीमा हिँड्नु पनि पऱ्यो, यसो फ्रेस हावा खानु पऱ्यो। के भन्छ यो
के भन्छ यो?
नेचुरललाई के भन्छ हौ इङ्ग्लिसमा?
नेचरल।
नेचुरल हावा, हुरी बतास
ओइ के हो ठङ गर्दैछ त, हान्नुपर्छ आयो भने।
के भयो? उयो पत्ता झरेको होला।
रेडी हो नि हामी।
हामी त फेरि म लडे पनि ऊ चाहिँ फेरि खतरा छ है। ऊ गर्दा म ढलिहाल्छु होला। लासाङले उठाइवरी बोकेर हस्पिटल पुऱ्याउँछ,
ए अँ
किनभने अलिक ऊभन्दा म धेरै डराउँछ अरे, डर हुन्छ, त्यस्तै छ।
बिरै भने त
रुखमा चढ्यो भने चढ्नु चाहिँ ठिकै हुन्छ, झर्नु पर्यो भने कामेर सानो सानो रुख छ भने त सर्लाङ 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 काम छ, किनभने अलिक सानै कमजोरी मुटु पऱ्यो होला हौ।
रुखमा चढेर झर्नु चाहिँ गर्दै झर्नु सानै मुटु छ होला।
खोइ एउटा भट्टाटा आउँदैन हौ हामी हिँड्दा चाहिँ नि, एउटा पनि बाइक आएन हौ।
आउँदैन, तिनीहरू डराएको नि हामी हिँड्यो भनेर पक्कै पनि, हो कि होइन?
होला होला होला,
हामी यस्तो हिँडिरहेको त्यो भएर डराएर नआएको होला।
अचम्मै नि सोचेको पनि थिएन आज हामी हिँड्छ भनेर। आज छनु चाहिँ यहाँनिर -13 होला होइन,
अँ
-13 होला, र पनि हाम्रो लागि चाहिँ यो
अहिले चाहिँ अलिक कम्ती छ क्या चिसो माइनस है त्यो पनि।
-13 भनेको चाहिँ नर्मल भइसक्यो। हामी यहाँ बसेको पनि 12-13 वर्ष भइसक्यो। 2013देखि लगातार क्युबेकमा बसिरहेछौँ। यस्तो हिउँ त पहिला पहिला हामीले कति खा खा, सानो त ए फिसफिसे हो भन्ने भइसक्यो होइन।
अँ यस्तो त केही होइन, यस्तो यो चिसो त भन्ने पनि भइसक्यो।
-5 हुनु थालेपछि त ए छोरीहरूले केटीहरूले पुरै त्यो मिनी स्कर्टहरू लाउन थालिहाल्छ यहाँ।
के को छोरीहरूले छोराहरूले जान्छ र हाफ प्यान्ट
अलिक तातो पस्यो भनेपछि त माथि भेषहरू खोलेर घाँस पो काट्नु थाल्छ त। ए यहाँको कुहिरेको चाहिँ बानी त्यस्तो हुन्छ।
यहाँको कुहिरेहरूले त त्यसो पो छ, दूर छ त्यसो गर्नु हुँदैन।
हामी चाहिँ फेरि कस्तो परेछ भने बढी तातो पनि नखट्ने, बढी चिसो पनि नखट्ने, मिडियम परेछ नि, त्यस्तो छ
हामी यस्तै त बोर
हाम्रो। हामी 1 किलोमिटर त हिँड्नु आँट्यो होला हौ नि
घरदेखि हिँड्यो होला।
घरदेखि नै हिसाबले। अब हिँड्दैछौँ लगातार, हामी गइरहेछौँ।
अब जाँदा जाँदा
यसरी हिँड्दा हिँड्दै खाजा खाने ठाउँ छ भनेर पनि म भन्छ त यहाँनिर
क्यान्टिनहरू
हो। खाजा खाने ठाउँ यहाँदेखि यता भन्छ।
उयोबाट यसो घुम्नु फेरि जाउँ।
हो जाउँ, कन्टिन्यू परै जाउँ न। यहाँ चाहिँ रोड आइपुग्यो,
फायर लाइन हौ, नेपालको फायर लाइन।
फायर लाइन होला नेपालको जङ्गलको फायर लाइन।
म त यता आउँदा त फायर लाइनै सम्झिन्छु हौ।
यता पनि जङ्गल,
प्र्याक प्र्याक हेरेर सबै सुटुटुटुटु भएको।
यता पनि जङ्गल हो। म काममा जाने बाटो चाहिँ यता हो, यहाँदेखि सिधै उँधो जानुपर्छ झन्डै 8 किलोमिटर जति।
बाटो त छैन बिगार्दैन
यता माथि हो कि उँधो हो जाने?
यता
जन्ठा त त्यता पनि देखाएको छ।
त्यता त ऊ स्की नजाउँ, हामी यता जाउँ।
ए
चिसोले नि म
आहा, यस्तै छ है कुकुरी जङ्गल। मेरो गाउँ तिम्रो लागि के
के मेरो लागि तिम्रो गाउँ मेरो संसार।
हिउँमा हामी हिँड्दैछौँ गाइस।
आयो। यहाँ हामी चाहिँ यस्तरी हिँडिरहेको थियौँ हिउँखारीमा। यो पल्लो बाटो चाहिँ ऊ त्यस्तो गाडी कुद्ने हो, यो पर आउँदैछ। अनि यो बाटो चाहिँ हामी मान्छे हिँड्ने। ल भएको पो त पड्के ल्या करायो। म त यो गाडी देखाउनु पर्यो भनेको त। यहाँ चाहिँ यो भेटेको भन्ने चारचके अनि अर्को हिउँमा
ऊ आयो, खिच्छ खिच्छ, ऊ आयो आयो।
मऱ्यो त्यतै फेरि डरायो हामीदेखि। यता नि गयो। ए ऊ पर ऊ यहाँ कुनामा के लिन आएको होला, दाउरा लिन आएको होला। यहाँ चार चके हिँड्छ कि त्यही खिचेर देखाइदिनु पर्यो भनेको त। म र हामी हिँडेको देखेर डरायो।
अघि यहाँनिर हामीले अलिअलि भिडियो बनाउँदै थियौँ, हिँड्ने मान्छे पनि आएर डराएर भएको। यहाँनिर
बाटोहरू बनाइदिने मान्छे पो रहेछ।
बाटो बनाइदिने रहेछ उसले चाहिँ। यस्तो हिँड्छ है साथीहरू।
हेलो।
हेलो। अनि चाहिँ बाटो बनाइदिँदैछ चार चक्केको लागि, चार चक्केहरूलाई।
स्की खेल्नेलाई, स्की हिँड्नेलाई पो रहेछ। चार चक्के त यो हो, त्यो स्की गर्ने मान्छेको बाटो हो।
कुन ए स्की गर्नेलाई यस्तै छ है। हामी चाहिँ डक्का डक्कर हिँडिरहेको छ।
अब चाहिँ हाम्रो डायमन्ड झर्ने झर्ने बेला हुन आँटेको छ। भिडियोमा डायमन्ड आउँछ है,
तिम्रो त्यो पनि उयो भएको होला नि, त्यो पनि उयो भएको होला हौ, के अरे टक्लक्क त्यो सिङ्का।
चिसोले नाकमा आउँछ नि त पानी। हामी लगभग कति 9 बज्यो भनेपछि अहिले कति बज्यो?
खोइ कति भयो त हौ, अलि उयो आयो, अलि भएको छैन होला।
1 घन्टा हुन आँट्यो होला बाहिर भएको। हामी
कति भयो?
लगभग 1 घन्टा त हुनु खोज्यो होला हौ,
ए अँ हुन आँटेछ, एक घन्टा हुन आँट्यो।
1 घन्टा हुन आँट्यो होइन।
अलिअलि
हामी कन्टिन्यू बाहिरै छौँ, रमाइरहेको छौँ हिउँसँग। यसो एक दुईवटा भिडियोहरू बनाउने,
अलिअलि उफ्री पाफ्री पनि गऱ्यौँ होइन।
टिकटक भिडियो, हाम्रो यो भ्लगको लागि भिडियोहरू बनाइरहेछौँ।
ऐ
तलै पिलो यस्तै छ गाइस।
ल एउटा गीत गाइहाल न त, हिउँ देखेर के आयो तिमीलाई ट्याक्कै?
हिउँ देखेर त हाम्रो राजु लामाको गीत छ नि, हिउँ पर्यो। अब हिउँ त परेको छैन, अब नपरे पनि हिउँ परेको दिन हामी हिँडेकोले गर्दाखेरि चाहिँ यो गीत गाउँदैछु।
हिउँ त यी परेर त यत्रो भयो त रास।
हिउँ पर्यो हुरुरु,
हुरुरु हौ, तिमीलाई मार्छ होला हौ राजु लामाले।
ए जामा ए फुरुरु छैन,
हिउँ परो फुरुरु। अँ
हिउँ पर्यो फुरुरु हिमाली भेकैमा कति चाँडो दिल बस्यो।
काका गीत गाएको
मलाई थाहा भएन यसको फुल गीत चाहिँ होइन।
तर राजु लामाको भनेर थाहा भयो नि त होइन तिमीलाई?
हाम्रो राजु लामा भेट्ने ठुलो इच्छा छ अरे मेरो बुढीलाई। नमरीमा चाहिँ दैवलीमा चाहिँ भेट्नुपर्छ।
मार्छ होला हौ। अब कसलाई हुँदैन इच्छा, जसलाई पनि हुन्छ नि हौ, तिमीलाई चाहिँ हुँदैन?
हुन्छ नि, हामी पोहोर जाँदा हामीले कति, तिमीले त हेऱ्यौ नि त राजु लामाको काहीँ यो प्रोग्रामहरू छ कि भनेर, तर थिएन त, के थियो हौ?
हेरे थिएन थिएन कतै पनि। पछि हामी नेपाल ए क्यानाडा
भएको भए त हामी जान्थ्यौँ नि जोजोलाई भेट्नु।
आएर चाहिँ फेरि यहाँ छ अरे भन्दा त कम्ती रिस उठेन मलाई त। हामी हुँदा चाहिँ केही थिएन भन्ने पनि भयो। अब त्यस्तै हो, समय सालमा केही भएछ भने भेटाइन्छ होला।
भेटाइन्छ,
एउटा ड्रिमै छ क्या मेरो चाहिँ।
रुन्छ होला लसङ।
किन रुनु हौ? ल्या म
आफूले खोजेको मान्छे भेट्दा नि
ए जसलाई पनि इच्छा हुन्छ त हौ।
हुन्छ भनिरहेको छु त हौ।
यस्तो हिउँमा कस्तो नि हिँड्दा पनि गडक गडक लड्दै हिँडिरहेको छौँ क्या,
चिप्लिन्छ नि अलिअलि, घाँसफुस जान्छ
खाडाङ खोडुङ छ क्या।
त्यो क्या
पहिले चाम्रो भयो अनि अहिले फेरि माथिबाट फुसफुस हिउँ पऱ्यो नि त,
जस्तै झन्डै 5-6 इन्ची त पऱ्यो होला। त्यो भएर चाहिँ हाम्रो अलिक हिँड्दा बाङ्गो बाङ्गो देखेको त्यसले हो, टेक्दा भ्रुस भ्रुस जान्छ,
पऱ्यो होला। अँ ए आँडे पाँडे कता यता जानु, हिँड्नु दिन्छ यता
दिन्छ त हिँड्नु। अघिको बाइकले चाहिँ यहाँ बाटो बनाएको रहेछ है।
त। हात पोलो के गर्नु, मरै हात त रातो न रातो भयो।
राख गोजीमा, हेर सबै रातो भएछ, झन् मैले गोजीमा हाल्यो, कन्टिन्यू पो रहेछ। ल फाइनली हामी यहाँ हाइवे, हाम्रो गाउँको हाइवे पनि भेटायौँ। अब हामी घर फर्किँदैछौँ गाइस। अब यो हाम्रो हिउँको सानो
वाक वाक गरेको भिडियो
वाक वाक कस्तो लाग्यो, जस्तो लाग्यो भने हामीले पस्केको छौँ यो भ्लग मार्फत। हेरेर तपाईँहरूले साथ सपोर्ट दिनुहोला र हेर्नुहुनेहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै
टाइमको भात खाएर बस्नु होला।
चिसोमा तातो तातो सुप खानु होला, बुढाबुढी छापा बस्नु होला भन्दै राखे। Bye bye guys, see you next video.